Hey guys, welcome back to my new video. म चाहिँ सुस्मिता चामलिङ। सबैजनालाई सेवा नमस्कार जय मसी। म चाहिँ सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आश गरेकी छु। अनि यस्तो हतार हतारको यात्रा कहाँ छ थाहा छ? आज मेरो ताप्लेजुङको यात्रा रहेको छ, मेरो होइन हाम्रो मण्डलीको। अनि हामी कतिजना जाने जान लागिरहेको छौँ। यस्तो हतार हुन्छ नि जहिले मेरो चाहिँ हिँड्ने बेला कहिले टाइममा हिँड्नु सक्दिनँ हौ। अनि अब यहाँ दुई जोड लुगा छ कि, तर यस्तो भइरहेछ, म त रिस मात्रै उठिरहेछ। यस्तै छ साथीहरू, गइँदैछ। तर अब नेट चल्छ चल्दैन, मैले बिर्सेँ क्या, अस्ति पनि जान्छु गएको बिर्सेँ। अनि नेट चल्यो भने चाहिँ म भिडियोहरू अपलोड गर्छु, चलेन भने चाहिँ गर्दिनँ, घर आएर गर्छु। यत्रो सामान छ अनि जाँदैछु। हाम्रो बाटोहरू हेर्नु न, यस्तो छ बाटोको हालत। जाँदैछु। सो गाइस, अब भरै माथि पुगेर मात्रै म भिडियोहरू बनाउँछु। अलिक ढिलो भएको रहेन कि साथीहरू? हेर्नु हाम्रो गाउँमा चाहिँ यस्तो किबी बारी पनि छ, कत्रो कत्रो फलेको छ है, यो सब किबी बारी हो। म घरदेखि कति टाढो आइसक्यो भने मेरो घर यहाँ छ, यहाँ म यहाँ आइसकेँ। गर्मीले मेरो हालत खराब भइसक्यो, पसिना पसिना भइसक्यो होला सायदै म। हामी जाने बाटो चाहिँ हो। हामी अहिले यहाँनिर कहाँ थर्पु आइपुगेको छौँ, थर्पु बजार। अनि यहाँदेखि चाहिँ हामी जानुपर्ने क्या साप्लाखु महादेवङ चाहिँ। हाम्रो आजको यात्रा, म चाहिँ आज गाडी मात्र एकदम सिरियस छु, त्यही भएर केही बोल्नु पनि सकिरहेको छैन, केही खानु पनि सकिरहेको छैन, एकदम सिरियस अवस्थामा छु। त्यही भएर अब म पुगेर मात्रै भिडियो बनाउँछु। कहाँ पुग्नु पर्ने भने नि, यो जुन स्कुल छ नि त्यसको अगाडिपट्टि आइपुग्नु पर्ने, त्यस्तै छ। गाइस, मेरो चाहिँ एकदम हालत खराब भएको छ। म कहिले भमिट नगर्ने मान्छे आज भमिट भयो। भमिट गरेर यस्तो सुन्दर ठाउँमा आइपुगेको छु। सबसे भाइरल अहिलेको ताप्लेजुङमा रहेको यो सिंहदेवहरूको छेउमा भएको चाहिँ ढङढङ्गै झर्नामा हामी अहिले आइपुगिरहेको छौँ। यो सबै हाम्रो टोलीहरू। अनि यहाँदेखि सबै यति चाहिँ राम्रो छ, सबै घुम्न आउनु होला।
फोटो भिडियो सुट भइसकेको छ। अनि अब हामी जाँदैछौँ झर्नालाई छोडेर। अनि झर्नामा चाहिँ कस्तो राम्रो इन्द्रेणी पनि लागेको रहेछ, तपाईँहरूलाई पनि म देखाउने छु। यहाँनिर देख्नुभयो इन्द्रेणी, यहाँ चाहिँ इन्द्रेणी, त्यहाँदेखि माथि भाउजू, त्यहाँ माथि मौरीहरूदेखि लिएर सबै छ।
अन्त भिरमा आउने हेर न, ओल्लो पाखा झन् कति धेरै रहेछ।
त्यही त ऊ माथि आमा यहाँ झन् कति धेरै।
अन्त ओल्लामा पल्लामा थोरै होइन नानी, यहाँ पारी ऊ यता ओल्लामा त
गाडी नै जानु मान्दैन त।
रात परिसक्यो है, बाटोमा ढुङढुङे झरना गएको हामी चाहिँ बिजोग भइरहेछौँ। हाम्रो यात्रामा सहभागीहरू यहाँ हुनुहुन्छ।
Hello everyone, welcome back to my new video. म सुस्मिता चामलिङ। आज चाहिँ म ताप्लेजुङको मादेबुङ भन्ने ठाउँमा छु। हामी चाहिँ कहाँ छौँ भने यहाँ यो घर भयो, अनि यहाँदेखि तल गएर यो किचन भयो चर्चको, अनि उतापट्टि चर्च छ। मैले हिजो चाहिँ भ्लगहरू इन्टु गर्न पनि पाइनँ किनकि मलाई गाडीले अति नै मातेको थियो, त्यही भएर। कति राम्रो छ क्या गाइज, घर पनि राम्रो, त्यही माथि फुलहरू होइन, अनि ठाउँहरू पनि यहाँ सबै औल पर्छ। अनि त्यहाँदेखि यो चाहिँ कुन क्या कलेज हो भन्ने, खै कुन कलेज हो, तर यो ठुलो खै के हो म जान्दिनँ क्या, कमेन्ट गर्नु ल जान्नेले, मलाई त्यस्तो धेरै थाहा छैन। हो यसकै अगाडिपट्टि हामी चाहिँ अहिले छौँ। कति राम्रो पहाडहरू, पहाड होइन पहाडै हो। अनि यहाँनिर केही पनि कति धेरै फलिरहेको छ, केही खानुहुन्छ कि हुँदैन पनि थाहा छैन, के हो यसको नाम त्यो पनि थाहा छैन, कस्तो तर फलिरहेको छ। अनि यता चाहिँ धेरै औल पर्छ नि त, धान भयो अनि कोदोदेखि लिएर होइन, अनि यी अम्बक कति धेरै पाकिरहेको छ, यस्तो मिठो छ फेरि। अनि लुत्राछे भयो यो, अनि यहाँ सुँगुर, हेलो सुँगुर, यहाँनिर सुँगुर पनि छ। कस्तो राम्रो छ गाइज, राम्रो छ, मलाई अति मनपर्छ किनकि यहाँनिर हरेक कुराहरू पाउँछ क्या, जे पनि पाउँछ। अनि राम्रो पनि फेरि यस्तो राम्रो छ, घर पनि यति राम्रो राम्रो छ, मलाई मनपर्ने मनपर्ने खालको छ क्या सबै कुराहरू। अनि यता माथि माथि पनि गाउँहरू छ। घाम भर्खर मात्र आइपुग्दैछ, अहिले 8 बजिसक्यो, कति बजिसक्यो क्या अहिले। अनि कस्तो राम्रो छ गाइज। हामी चाहिँ यहाँ खासमा सेवा सङ्गतिको लागि आएको, अनि बिहानै एक सेक्सन सक्यो, अनि अब खाजाहरू खाएर मात्रै गर्ने। तर गाडीले मातेर चाहिँ म एकदम गाह्रो भइरहेको थियो क्या, अनि ड्रेस पनि चेन्ज गरेको छैन। अब एकछिनमा ड्रेस चेन्ज गर्छौँ, अनि खाजाहरू खाएर अब अरू अरू मण्डलीहरू पनि आउनुहुन्छ, अनि अरू अरू मण्डलीसँग सङ्गति गर्ने। अनि यहाँनिर जो पास्टर बा हुनुहुन्छ उहाँ चाहिँ बिरामी हुनुभयो नि त, अनि त्यहाँदेखि साप्लाको भन्ज्याङमा लानुभएको छ। त्यस्तै छ गाइस। हिजोको घुमाइहरू पनि रमाइलो भयो, तर गाडीले मलाई कहिले त्यस्तो बमिट मैले कहिले भएको थिएन क्या, बमिट भयो यहाँ दुखेको क्या, कहिले भएको थिएन नि त। अनि मैले अनुभव पनि पाएको थिइनँ, यहाँ दुख्यो मेरो यहाँ, त्यही भएर हाम्रो मौली सेम छ क्या। अब हाम्रो मौली पनि औलमै पर्छ नि त, अनि यो कुटमिरो होइन, मलाई त्यस्तै लाग्छ। अनि तिनीहरू सबै छ, तर अम्बक चाहिँ लास्टै धेरै छ क्या, जहाँ पनि अम्बक, जहाँ पनि अम्बक, जहाँ पनि अम्बक, कति राम्रो छ। म त कति राम्रो छ त आज यो भ्लगमा कति भन्छु भन्छु मलाई नै थाहा छैन। यहाँनिर चाहिँ औल भएको कारण यहाँनिर धान त जहाँ पनि पाउँछ होला कि, तर यहाँनिर यस्तो राम्रो आफै नै कुटेको उत्पादन गरेको धान, अर्ग्यानिक धानको चामल हामी खाँदैछौँ। अब हामी दरिलो भएर 2-3 दिनमा जान्छौँ। यहाँबाट यसरी हामी बिया केलाउँदैछौँ क्या, कति सानो सानो देखेको, तर ओखलीमा ढिकीमा कुटेर नि टुक्रेको
होइन नानी, यो चामल भयो।
यस्तै हो।
हामी यसरी एकैसाथ भेलाउन पाएका छौँ। प्रभुलाई महिमा भएको होस्। अनि हामीलाई आदरणीय यस मण्डलीको हाम्रो पास्टरबाले पनि हामीलाई सबैलाई स्वागत गर्नुभएको छ। विशेष गरी प्रभुलाई महिमा भएको होस्। हुन्छ, अनि हामी फेरि पनि यहीँ आफ्नो आफ्नो स्थानमा बसेर सेवाकाईलाई अगाडि बढाउनेछ।
यो देशको अवस्था अनि हाम्रो अवस्था र परिस्थिति अनुसार तपाईँ र मैले प्रार्थना गर्नुपर्ने दिनहरू आएको छ। अनि अबको दिन भनेको चाहिँ
अहिले चाहिँ हामी घुम्नु बाहिर निक्लिरहेको छौँ। यहाँ पछाडि सबै टोलीहरू हुनुहुन्छ भनेको त कहाँ पछि जानुभयो? आज यस्तै हुँदैछ क्या, कहाँ कहाँ पस्दै पस्दै धानबारीमा पसेर भिडियो बनाउनु पाएँ, मेरो रहरै पुरा हुन्थ्यो, तर असम्भव, त्यो सबै कुरा असम्भव। कस्तो राम्रो छ क्या गाइज। आज धानहरू सानो सानो रहेछ, घरहरू पनि कति राम्रो राम्रो छ। मैले मेरो मनकै घरहरू छ। मलाई चाहिँ यस्तै यस्तै खालको मात्रै घरहरू मनपर्छ क्या, अनि त्यही भएर म यहाँ छु। आमस भाइ हेलो भन्नु न, कुद्यो आमस, लडिन्छ क्या, बिस्तारै हिँड्नु न।
चढेर झार्न नसके तापनि कुटी कुटी झार्दै हुनुहुन्छ गोचाले।